दर्शकवृन्द नमस्कार। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेतृत्व गर्ने भनिएको नयाँ अभियान सुरुमै बिथोलिएको छ। आधारभूत विषयहरूमै मतान्तर उत्पन्न भएको भन्दै रमेश खरेल आफै अभियानबाट पछि हटेका छन्। रमेश खरेलको नेतृत्वमा हाम्रो नेपाल हामी नेपाली अभियानको आज औपचारिक घोषणा गर्ने कार्यक्रम रहेको थियो। तर फेसबुकमा स्ट्याटस लेख्दै रमेश खरेलले कार्यक्रममा सहभागी नहुने जनाउ दिइसकेका छन्। खरेलले आफूसहित देवेन्द्र सिटौला र राजकुमार यादव पनि कार्यक्रममा सहभागी नहुने भन्दै क्षमा याचना गरेका छन्। रमेश खरेलले अभियानका साथीहरूसँग आधारभूत कुराहरूमा सहमति हुन नसकेको बताएका छन्। उनले भने, केही साथीहरूबाट हामीले सुरुमा गरेको समझदारीभन्दा नयाँ र पृथक कुराहरू आए, त्यसमा हामी सहमति गर्न सकेनौँ। हाम्रो उहाँहरूलाई शुभकामना छ। के कुरामा कोसित असमझदारी भएको भन्ने चाहिँ उनले समय आएपछि बताउने उल्लेख गरे। अहिले यति मात्र भनौँ कि हाम्रो नेपाल हामी नेपाली अभियानमा हामी अब छैनौँ। देश र समाजको हितका लागि अब के गर्ने, कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारे छलफल गर्नेछौँ, रमेश खरेलले भनेका छन्। यसअघि रमेश खरेलले यो अभियान राजनीतिक नभएर सामाजिक अभियानका रूपमा सुरु गर्न लागि बताएका थिए। यो अभियानमा भ्रष्टाचार विरोधी बताउँदै आएका ज्ञानेन्द्र शाही पनि रहेका छन्। पूर्वनिर्धारित कार्यक्रमबाट अलग्गिएको प्रति सार्वजनिक रूपमै माफी मागेको र भोलिका दिनमा त्यही अनुसार अघि बढ्ने रमेश खरेलले बताएका छन्। बिहिबार अपराह्न काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी हाम्रो नेपाल हामी नेपाली अभियानको घोषणा गर्ने कार्यक्रम रहेको थियो। तर आन्तरिक विवाद चुलिएपछि खरेल, सिटौला र यादवको समूह अलगिएको हो। दर्शकवृन्द, तपाईलाई यो भिडियो हेरिसकेपछि के लाग्यो, के लाग्छ, जस्तो लाग्छ त्यस्तै तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै नयाँ ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।